सायद तपाईलाई यादै हुनुपर्छ, आजभन्दा ठिक 3 वर्ष अगाडि नेपाल रोएको दिन थियो नवराज विक र उनका साथीहरूलाई लखेटी लखेटी रुकुममा मारिएको भन्ने घटना। आज त्यही घटना अर्थात् 3 वर्ष पछाडि नवराज विक र उनका साथीहरूका परिवारले राहत महसुस गरेको छ, उनीहरूको आत्माले न्याय पाएको महसुस भएको छ। यसको लागि विशेष धन्यवाद भन्नुपर्छ रुकुम जिल्ला अदालतका न्यायाधीशज्यूहरूलाई। विशेष गरिकन जाजरकोटका नवराज विकसहित 6 जनाको हत्या भएको सोती घटनाको मुद्दाको आज अन्तिम फैसला आएको छ। जिल्ला न्यायाधीश खड्गबहादुर केसीको इजलासले घटनाका कसुरमा थुनामा परेको 23 जनालाई जन्मकैदको सजाय सुनाएको छ भने यस्तै नवराजका प्रेमिका सहित उनको परिवारका 3 जनालाई जातीय विभेद सम्बन्धी मुद्दामा 2 वर्ष कैद तोकिएको छ र यसैगरी साधारण तारिकमा छुटेको 11 जना मध्ये 8 जनालाई भने सफाई दिएको छ। र जे होस् यो घटनाको के हुन्छ निर्णय भनेर हामीले सबैजनाको प्रतीक्षामा थियो। विगत केही दिनदेखि निरन्तर सुनवाईमा थियो र सबैजनाको माग भनेको यो 34 जना चाहिँ जन्मकैद जानुपर्छ भनेर धेरैजनाले फेसबुक पनि कमेन्ट गरिराख्नु भएको थियो। तर अदालतको आँखाले 23 जनालाई दोषी ठहर गरेको छ र 23 जनालाई चाहिँ तपाईँको जन्मकैद नै सजाय दिएको छ भने बाँकी त्यो परिवारको जुन प्रेमिका थियो नवराजको, त्यो परिवारलाई चाहिँ जातीय विभेद सम्बन्धी भनेर 2 वर्ष मुद्दा चलाएको छ। किनभने मल्लको छोरी एउटा विकले लिन आयो भन्ने हिसाबले गाउँ सिँगै मिलेर त्यहाँ चाहिँ तपाईँको तिनीहरूलाई लखेटी लखेटी मारेर होइन एउटा खोलाको किनारमा लासहरू राखेको भन्ने घटना आजभन्दा 3 वर्ष अगाडिको। यसको लागि धेरैजनाले सडक आन्दोलन गरेको थियो, सडक सङ्घर्ष पनि गरेको थियो। हाम्रो देशमा अचम्म छ, यो मात्रै होइन, यो पछि पनि कति घटनाहरू त्यस्तो घट्यो। अस्ति भर्खरै पनि तपाईँको होइन जुम्लातिर एउटा चाहिँ यस्तै लपरेकै केसमा चाहिँ घर जलाइदिने कुराहरू अझै पनि हाम्रो देशमा विभेदहरू छ। र सबभन्दा दुःख लाग्दो के छ भने यो घटनामा त त्यहाँका वडा अध्यक्ष समेत चाहिँ सम्मिलित छ र विशेष गरिकन यो घटनालाई त्यतिखेर निकै राजनीतिक दाउपेच गरेर होइन दबाउनलाई निकै धेरै चलखेल भएको भनेर पनि समाचारहरू बाहिर आएको थियो। तर जे होस् आज जिल्ला अदालत रुकुमले न्याय दिएको महसुस भएको छ, 23 जनालाई जन्मकैद दिएको छ। पछिल्लो समयमा हाम्रो देशमा न्याय अझै जिउँदो रहेछ, कानुनी राज्य अझै पनि बाँकी छ भन्ने कुरा अदालतले पटक पटक गरेर पुष्टि गरेर देखाइदिएको छ। अस्ति भर्खरै लालबहादुर विकले न्याय पायो, त्यसपछि भारती मानन्दले न्याय पायो र प्रेम चलाउनेले न्याय पायो, यसै गरिकन आज यसरी नवराज विकले न्याय पायो। अब भनेको आरती शाहले पनि न्याय पाओस् र सँगसँगै निर्मला बलात्कार केसमा जो जो दोषी छन् तिनीहरू पनि भित्र गएर निर्मलाको आत्माले पनि न्याय पाओस् भनेर हामी अझै पनि अदालत सामु यो कुरा बिन्ती गर्न चाहन्छौँ। र जे होस् आज निकै खुसीको कुरा छ। खुसी कुन अर्थमा भन्दाखेरि यसरी एउटा विभिन्न बहानामा मान्छेलाई खेदी खेदी गाउँ सिँगै मिलेर त्यति होइन 6-6 जना युवाहरूको हत्या गर्ने ती हत्याराहरूलाई आज जेल सजाय भएको छ। यो एकदमै खुसी खबर हो र विशेष गरिकन अहिले यो समाचारहरू सामाजिक सञ्जालमा आइरहेको छ र सँगसँगै आज जे होस् यो आशा धेरैले गरेको थियो, भनेको जस्तै गरिकन ती दोषीहरूलाई कारबाही हुनु भनेको धेरै राम्रो कुरा हो। तपाईँलाई कस्तो लाग्यो अदालतको यो निर्णय? तपाईँको विचार कमेन्ट गर्नुहोला।